जिल्ला प्रशासन कार्यालयमा सुरक्षाको माग गर्दै प्रमुख जिल्ला अधिकारीले नै धम्की दिएको आरोप लगाएर आइतबार अस्पतालमा कार्यरत सबै चिकित्सकले सामूहिक बिदा मागेका थिए। जिल्ला प्रशासन कार्यालयले सोमबार सुरक्षाकर्मीको टोली अस्पतालमा खटाएपछि उनीहरू काममा फर्किएका हुन्। चिकित्सकहरूमा त्रास कायमै रहेकाले बाहिर गोलघरमा सामूहिक ओपिडी सेवा दिन सुरु गरेका छन्।
अस्पतालभित्र प्रहरीले दिने सुरक्षामा कुनै कसुर छोडेको छैन, त्यो कुरा म फेरि पनि भन्छु। र अब अहिलेलाई आखिर बिरामी चेक गर्ने नै हो, भित्र कोठामा इन्डिभिजुअली 6वटा कोठामा 3जनाको दरले प्रहरी राखेर चेक गर्न कति सहज हुन्थ्यो।
अस्पतालमा उपचारार्थ सुत्केरीको मृत्युपछि मृतकका आफन्तजनहरूको आन्दोलनले अस्पतालमा तनाव भएको थियो। प्रमुख जिल्ला अधिकारी राजु पौडेलले चिकित्सकहरूलाई धम्की दिएको भन्दै आइतबार चिकित्सकहरूले सामूहिक बिदा लिएका थिए। सबै चिकित्सकहरू बिदामा बसेपछि बिरामी मर्कामा परेका हुन्। तर अहिले सुरक्षाकर्मीहरूले अस्पताल हाताभित्र सुरक्षा व्यवस्था कडा गरेपछि चिकित्सकहरूले बिरामीको चेक जाँच गरिरहेका छन्। सुरक्षा व्यवस्था मिलाएर चिकित्सकहरूलाई बिरामीहरूको निरन्तर उपचार गर्न आग्रह गरेको प्रमुख जिल्ला अधिकारीले बताए। उक्त घटनाको सत्य तथ्य छानबिनका लागि केन्द्रबाट छानबिन टोली आएर छानबिन सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार उत्तेजक भिडले दैनिक कामकाजमा कठिनाई उत्पन्न गरेपछि समस्या देखिएको हो। हिक्मत सिंह, डडेल्धुरा।